हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। Welcome back to my new video। आज चाहिँ मैले दिनभरि होइन बच्चासँग खेलेर यसो थोरै क्याप्चर गरेको थिएँ, त्यही भिडियो चाहिँ लिएर अनि पुरानो भिडियोलाई एड गरेर चाहिँ आएको छु साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब प्लिज, र पुरानो हुनुहुन्छ भने हजुरहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। साथीहरू, 2-4 दिनको ग्यापमा चाहिँ एकदम धेरै छटपटी भएको कारणले चाहिँ मैले यो भिडियो लिएर यो यस्तै बच्चाहरूको थोरै क्लिप्स अनि पुरानो भिडियोलाई एड गरेर चाहिँ आएको छु साथीहरू। अनि हजुरहरूले चाहिँ अल्छी नमानिकन फुल भिडियो हेरेर साथ दिनुहोला। अनि मैले भन्नु खोजेको, अब बाहिर जाउँ एक्लै होइन, बच्चाहरूसँग एक्लै कसरी जाने, कसले भिडियो बनाइदिने, अनि साथीहरू पनि छैन, पैसा पनि हुँदैन, पैसा पनि छैन अरे क्या। त्यही हो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ भाले, जुन मेरो छोरीले माइलीको भाले खान्छु, भालेको टाउको भनेको चाहिँ यही भाले हो। यो भाले चाहिँ एकदम धेरै एक्स्ट्रा छ। यो भाले चाहिँ अनौठो टाइपको भएर चाहिँ यसलाई फाइटर भनिन्छ होइन। यो भालेलाई अब यो 5-6 वर्ष अगाडि भइसक्यो अरे क्या यो भाले लगाइराखेको। हेर्नु न कस्तो छ भनेर आफै थाहा पाउनुहुन्छ नि त, अलिकति फरक टाइपको छ क्या यो। अनि मेरो छोरीलाई चाहिँ कति रमाइलो लाग्यो हो फेरि भालेको टाउको खान्छु भनेको भनेर अघिल्लो भिडियोमा भनेको छ। अनि साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई पुरा भालेसहित घरसहित देखाउन सफल भएँ। अनि यहाँ चाहिँ साथीहरू उसको अब जे भए पनि केटाकेटीलाई केटाकेटी नै चाहिन्छ भनेर भनेको जस्तै बच्चाहरूलाई बच्चै रमाइलो होला नि त। अब हामीहरूसँग कहाँ मिल्छ त, रुममा राखिराख्यो भने मोबाइल हेरिराखिदिने होइन दिक्क। अनि अब साह्रै भएन भनेर यसो पल्लो घर उल्लो घर घुमाएको मैले पनि। तर पढौँ छोरी लेखौँ भन्यो भने चाहिँ मान्छ होइन, तर पनि अब दिनभरि भिडियो हेरिराख्दा त अनि गाह्रो हुन्छ नि त, आफूलाई पनि दिक्क लाग्छ नि त अनि बिचरालाई। त्यही भएर उल्लो घर पल्लो घर घुमाएको साथीहरू। मेरो छोरी चाहिँ त्यहाँ मुरी खाएर रमाइरहेछ क्या। अनि त्यहाँ साथीहरू भएकोमा लग्यो भने त एकछिन खेल्छ नि त, एकछिन खेल्यो, एकछिन घर ल्यायो, के गर्नु नानीसँग अब कामहरू गर्नु पनि पाउँदिनँ, नानी छोडेर हिँड्ने कुरो हुँदैन। अनि नानीको लागि भने एकजना मान्छे त चाहिन्छ नै साथीहरू। त्यही भएर चाहिँ नानीको पछि र अघि लाग्दा जिन्दगी बर्बाद भएको छ। त्यही हो साथीहरू। म यहाँ बहिनी नानी चाहिँ नाचिरहेछ। हाम्रो स्विटी चाहिँ कति भुक्या हो स्विटी। यहाँ म बोलिरहेको छु, स्विटी भुकेर भएन हौ। हाम्रो घरमा स्विटी छ है साथीहरू। अनि मेरो छोरीले चाहिँ मुरी खाएर हाँसेर उसले अब भोलिको लागि गीत सिक्दै गरेको थियो क्या। भोलि स्कुलमा लास्ट इक्जाममा भोलि चाहिँ गाउनु पर्ने अरे नि, हेल्थ चेक रे के। अनि त्यही भएर उसले चाहिँ गीत गाउँदैछ, रुकुमै कोटा मुरी मुखभरि लाएर गीत गाउँदैछ साथीहरू। स्विटी, अब यहाँ म बोलिरहेछु, स्विटी भुकिदियो, के गर्नु त साथीहरू, डिस्टर्ब। अनि त्यहाँको माइली छोरी, पछाडिको चाहिँ माइली छोरी स्विटी अब नकर है। अनि त्यहाँनिर चाहिँ छोरीहरू उफ्रेर नाचेर खेलिरहेछ। मैले भिडियो लिए पनि उनीहरू के गर्दैछ भनेर बोलि नै रहेको थिएँ, तर अहिले चाहिँ यसो त्यो भिडियो आफ्नै भोइसको लागि चाहिँ छोडेर अर्कोमा भोइस ओभर गर्नु नआएको भएर मैले चाहिँ सबैलाई भोइस ओभर गरिदिएको साथीहरू। अनि त्यहाँ देख्न सक्नुहुन्छ भाले चाहिँ पुरा त्यो स्पेस के भन्ने त्यो घरको इट्टै इट्टा इट्टै वरिपरि हुन्छ क्या। अनि यो चाहिँ उहाँहरूले नयाँ भर्खर बनाउँदै हुनुहुन्छ घर। मेरो छोरीको पारा हेर्नु न साथीहरू, आमामामा मुरी छर्ने भेला गर्ने उफ्रिने, के गर्नु बच्चाहरू जसरी खुसी हुन्छ त्यसरी छोड्दै गएँ साथीहरू। कहिलेकाहीँ यसो फ्री भएर खेल्न पनि दिनुपर्छ अरे, रुमका रुम राख्नु हुँदैन अरे भन्ने कुरो सुनेको भएर चाहिँ मैले कहिलेकाहीँ चाहिँ छोडिदिन्छु क्या, जताभावी जस्तोसुकै तरिकामा। अब कति कराउनु, कति सम्झाउनु, कति रुममा राख्नु होइन साथीहरू। अनि त्यही हो, सकेसम्म माटो पनि खेल्न दिनु अरे भन्ने कुरो सुनेको थिएँ, खोइ त्यो चाहिँ के हो, माटो पनि खेल्न दिनुपर्छ अरे। अनि अब माटो त कहाँ खोज्नु जाने, अब कहिलेकाहीँ बारीमा त्यो लसुन रोपेको बारीमा खेल्छ, त्यही पनि अब फोहोरी हुन्छ, आफैलाई दुःख हुन्छ। अनि त्यो चाहिँ मैले खेल्न दिँदिनँ धेरै। अनि साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ डल चाहिँ सेम बेबी मान्छे जस्तै छ क्या, मान्छे जस्तै। अनि यो के साह्रो ढिलो कुदेको क्या यति बेला चाहिँ। अनि लास्टमा चाहिँ थाहा नै नपाई सुत्त सकिन्छ बाई पनि भन्नु नपाई के। दुई तिनचोटि मैले रेकर्ड गरिसकेँ, तर के हुन्छ यो चाहिँ हेरौँ है। तिनचोटि गरेँ, तिनचोटिमा भएन, यो चाहिँ कस्तो हुन्छ। अब अन्तिममा चाहिँ बोल्दा बोल्दा सुत्त सकिन्छ क्या। अनि यहाँ चाहिँ साथीहरू, मेरो छोरीले भटमास खाइरहेछ है, कालो अरे क्या, उसले भनेको कालो, यो भटमासको नाम चाहिँ कालो। किन भन्दाखेरि उसलाई यो भटमास मन परेछ अनि उसले सबै लिएको क्या, मलाई चाहिँ खान नदिएको। उसले मन पऱ्यो भने सबै लिन्छ, त्यही हो साथीहरू, के गर्नु, बच्चाहरूको बानी यस्तै हुन्छ होइन। अनि उसलाई भटमास मन परेछ अनि उसले भटमास सबै छानेर गोजीमा लाउँदैछ। पहिला हामी पनि मम्मीहरूले मकै र भटमास भुटेर दिनु हुँदाखेरि गोजी के अरे भटमास भटमास छानेर खान्थ्यौँ, मकै खान्थेनौँ। अहिले भने चाहिँ म अल खान्छु है, अल जे पनि खाने भएको छु। तर एउटा कुरो खाँदिनँ साथीहरू म, ढिँडो। मलाई ढिँडो चाहिँ खान पनि आउँदैन र मन पनि पर्दैन। पहिला गाउँमा मम्मीहरूले मकैको ढिँडो र सिस्नो अनि ज्यामिरको अचार, रुख भेडा के भने भेन्टुस क्या, रुख भेडा भनिँदो रहेछ, त्यो अचार खानुहुन्थ्यो। अनि म चाहिँ अङ्कलको घरतिर बोकेर जान्थेँ साथीहरू साट्नलाई धानको भात। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ मखमली फुल टिपेर चाहिँ यसरी लिएर चाहिँ माला गाँसेर सुकाएर चाहिँ बेच्नुपर्ने हुन्छ साथीहरू। अनि यो जुन जग्गामा हामीले यसरी रोपेको थियौँ, त्यो जग्गामा चाहिँ हाम्रो टनेल पनि छ। ऊ गोलभेडा टिपिरहेको छु, जुन यो पराल भएको मासतिर चाहिँ मैले फुल टिप्दै गरेको जग्गा हो। अनि त्यो पछाडिको चाहिँ आलु रोप्ने ड्याङ हो। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो माला, जुन चाहिँ मैले तिहार बेला एकदम धेरै मालाहरू गाँसेर चाहिँ यसरी झुन्डाएर चाहिँ यसरी राख्नुपर्ने हुन्छ नि त। अनि त्यति बेला टिकटकमा भिडियो लिएको थिएँ, त्यही टिकटकको भिडियोलाई चाहिँ मैले भोइस ओभर गरेर आउँदैछु साथीहरू हजुरहरूको सामु। अनि यो भिडियो चाहिँ एकदम धेरै क्या, ए यो भिडियो भनेपछि यो माला चाहिँ यसरी हामीले एकदम धेरै गाँसी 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 डोरीमा झुन्डाएर पुरा खुङ्रुङ्ग पारेर सुकाउनुपर्छ क्या, एकदम धेरै खुङ्रुङ के हो, पुरा सुकाउनु पर्ने हुन्छ। अनि त्यो सुकाएपछि चाहिँ बाहिर पठाउनु पर्ने हुन्छ साथीहरू। आलु माला लग्यो भने चाहिँ बिग्रिने सम्भावना, त्यही भएर चाहिँ आलु माला चाहिँ जाँदैन, बाहिरको लागि हो साथीहरू यो चाहिँ। अनि यो बाहिरको लागि हो। अब नेपालको लागि भने चाहिँ तपाईँको भोलि तिहारभन्दा आज। हस् त, आजलाई यति नै, बाई बाई।